नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा उम्मेद्वार लक्षित आक्रमणहरू बढ्दै गएका छन्। हिजो मात्र उदयपुर क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सहित 7 जना एम्बुसमा परी गम्भीर घाइते भएका छन्। यसअघि दाङको तुलसीपुरमा मंगलबार चुनावी सभा लक्षित बम विस्फोटमा परी घाइते भएका म्यादी प्रहरी विनोद चौधरीको निधन पनि भएको छ। यी घटनाक्रमले सुरक्षा व्यवस्थापनमा कतै सुरक्षा निकाय चुकेको त होइन भन्ने प्रश्न जनमानसमा उठ्न थालेको छ भने भयरहित वातावरणमा दोस्रो चरणको मतदान गराउने चुनौती पनि थपिएको छ। यही पृष्ठभूमिमा निर्वाचन आयोगले सुरक्षा व्यवस्था कडा पार्न सरकारलाई निर्देशन पनि दिइसकेको छ। आज हामी निर्वाचन सुरक्षा, वर्तमान चुनौती र अबको सुरक्षा रणनीति कस्तो हुनुपर्छ यिनै विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ पूर्वसचिव लक्ष्मी ढकाल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जुन निर्वाचन नजिकै गर्दाखेरि उम्मेद्वार लक्षित, चुनावी सभाहरू लक्षित आक्रमणहरू, विभिन्न ठाउँमा विस्फोटका घटनाहरू भइरहेका छन्। यो चाहिँ चुनावमा यस्तो हुन्छ नै, स्वाभाविक नै हो या सुरक्षा जुन रणनीति बनाइयो त्यो नै कमजोर हो, के भन्नुहुन्छ?
यो विशेष गरेर यो निर्वाचनको समयमा प्रहरीहरू, सुरक्षाकर्मीहरू चाहिँ निर्वाचन गतिविधितिर उतातिर बढी उनीहरूको ध्यान आकर्षित भएको हुनाले अब धेरै यो यस्तो मौका पारेर यो जुन अब चुनावसित अथवा चाहिँ यो निर्वाचनसित चाहिँ असन्तुष्ट पक्ष छन् अथवा संविधानसितबाट असन्तुष्ट पक्षहरू छन्, उनीहरूले चाहिँ यस्ता किसिमका गतिविधिहरू गर्न सक्छन्। यो अरू बेलामा पनि गरिराखेकै हुन्, अब अहिले पनि गरेका छन्। तर अहिलेको स्थिति हेर्दाखेरि यो पूर्वदेखि पश्चिमसम्म चाहिँ गतिविधिहरू बढाएको हुनाले चाहिँ अलि त्यो पक्षलाई त्यो पक्ष अलिकति बलियो छ कि भन्ने जस्तो लागेको छ।
तर जस्तो यो घटनाहरू भइराख्दाखेरि यो पृष्ठभूमिमा चाहिँ मतदाता कतिको ढुक्क भएर मतदान गर्न सक्छन् त? यो वातावरण त सृजना भएको छैन त।
अब यो यसलाई चाहिँ त्यति रूपले मतदाताहरूले चाहिँ त्यो भएको रूपमा चाहिँ बनाउन हुँदैन। उनीहरूले उनीहरूका कार्यक्रमहरू कुनै व्यक्ति विशेषहरूलाई लक्षित गरेर चाहिँ बनाउने किसिमका कुराहरू चाहिँ गरेका हुन सक्छन्। त्यसमा पनि प्रहरीले त्यो सतर्कता अपनाउनु पर्ने हुन्छ। साथै अब उम्मेदवार स्वयंले पनि, उम्मेदवार अहिलेको अवस्थामा चाहिँ प्रहरीहरूको सङ्ख्या कम्ती भएको कारणले गर्दा म्यादी प्रहरीहरू पनि सरकारले चाहिँ नियुक्त गरिराखेको अवस्थाहरू छ। यसले मतदान केन्द्रहरू, मतदान स्थलहरूको चाहिँ सुरक्षाको कुराहरू, मतपेटिकाको सुरक्षा, मतपत्रहरूको सुरक्षा इत्यादिहरू चाहिँ गरिराखेको अवस्थामा चाहिँ त्यतातिर चाहिँ अलिकति कम भएको अवस्था भएको हुनाले मतदाताले जुन उम्मेदवार छ उम्मेदवारले पनि चाहिँ आफ्नो सुरक्षाको व्यवस्थाहरू चाहिँ आफ्नो किसिमले पनि गर्नुपर्ने अवस्थाहरू हुन्छ।
कसरी गर्न सकिन्छ उम्मेदवारले सुरक्षा आफ्नो?
अब यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ उम्मेदवारले सबभन्दा पहिला त चाहिँ आफ्नो वरिपरिको ठाउँहरूको आफ्नो आकलन गर्न सक्नुपर्छ कि चाहिँ म कतिको सुरक्षित छु, के छ, यहाँ चाहिँ के कस्ता गतिविधिहरू हुन सक्छन् भन्ने कुराहरू चाहिँ एउटा हुनसक्छ। दोस्रो कुरो चाहिँ उहाँहरूले यदि कहीँ हिँड्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा उहाँहरूले आफ्ना र्यालीका कार्यक्रमहरू गर्दाखेरि चाहिँ प्रहरीलाई खबर गर्नुपर्ने हुन्छ, एउटा दोस्रो कुराहरू। तेस्रो कुरो चाहिँ प्रहरीहरूको पनि गस्ती, त्यो एरियामा प्रहरीहरूको गस्ती चाहिँ गरिराखेको अवस्थामा चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ सुरक्षा गर्न सकिने अवस्थाहरू हुन्छ।
तर कस्तो प्रधानमन्त्री स्वयंले सहभागी हुने चुनावी सभामा विस्फोट भयो जहाँ म्यादी प्रहरीको निधन पनि भयो, होइन? यो अवस्थामा त प्रधानमन्त्री जाने ठाउँमा पक्कै पनि सुरक्षा व्यवस्था कडा थियो होला, त्यही पनि त्यो सुरक्षा घेरा चिर्दै विस्फोट हुनु भनेको त सुरक्षा रणनीति नै कता कता असफल हो कि?
हजुर, अब रणनीति त अब सुरक्षा विशेष गरेर चाहिँ अब यहाँ मेरो चाहिँ अलिकति भन्नु के छ भन्दाखेरि सुरक्षा निकायमा रहेका उच्च पदाधिकारीहरूले पनि हाम्रा सुरक्षा रणनीति यस्ता छन्, यति तहका छन् भन्नुहुन्छ उहाँले, जबकि सुरक्षाको सन्दर्भमा उहाँले यस्ता रणनीतिहरू चाहिँ यसरी चाहिँ बाहिरतिर खुला गर्नु हुँदैन। सुरक्षा भनेको विषय गोप्य नै हुन्छ, त्यो विषयहरू चाहिँ उहाँहरूले आफ्नो कुराहरू खुला गर्न हुँदैन। त्यो भएको खण्डमा चाहिँ जुन हिंसा गर्ने पक्ष छ त्यसले थाहा पाउँछ, त्यो रणनीति थाहा पाउँछ र त्यसको लुपहोल्सबाट उसले त्यस्ता हिंसाहरू चाहिँ मचाउँछ। त्यसकारण चाहिँ अब त्यो ठुलो जमात भएको ठाउँमा अब कति किसिमका मानिसहरू हुन्छन्, अब सबै किसिमका मान्छेहरूमा फेरि त्यत्रो ठुलो किसिमको पनि होइन। अब सानातिना बम विस्फोटहरू, घरेलु बमहरू बनाएर चाहिँ विस्फोट गर्ने किसिमका कुराहरू गरिराखेको अवस्था छ। लार्ज स्केलमा ठुलो किसिमको विस्फोट गराउन सक्ने अवस्थाहरू छैन।
भनेपछि अहिले जुन घटनाहरू भइरहेका छन् र यो चुनौतीको रूपमा जुन देखिएको छ त्यो चाहिँ सुरक्षा रणनीति बनाउँदा सुरक्षा निकायहरू चाहिँ त्यसप्रति अलिकति त्यसलाई गोप्य राख्नुपर्ने सूचनाहरू त्यो चाहिँ नराखेको कारण भएको भन्नुहुन्छ।
त्यो पनि एउटा हो, त्यो एउटा पनि हो। र अर्को कुरो चाहिँ अहिलेको सन्दर्भमा हाम्रो प्रहरीहरू, सुरक्षाकर्मीहरू चाहिँ अलिक कम्ती भएर अरूतिर उनीहरूको ध्यान अरू सुरक्षातिर जाने भएको हुनाले यतातिर कम भएको पनि हुनसक्छ, त्यो हुनसक्छ।
तर जस्तो अहिलेको स्थिति हेर्दाखेरि चाहिँ जो संलग्न छन् नि घटनामा उनीहरूलाई पनि पहिचान गरेर कारवाही अगाडि बढाएको त्यस्तो देखिँदैन होइन?
हजुर हजुर हजुर।
अलिकति जानाजान सरकारले यो अलिकति लुज छोडेको हो सेक्युरिटीलाई।
अब त्यस्तो त सरकारले कहिले पनि गर्दैन। अब त्यो हिंसात्मक गतिविधि गर्नेलाई सरकारले कहिले पनि चाहिँ त्यस्तो छुट गर्दैन। अब त्यो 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 कहिलेकाहीँ यस्ता छिटपुट घटनाहरूमा चाहिँ अब सबै ठाउँमा त प्रहरीको अथवा सुरक्षाकर्मीहरूको ध्यान पनि नगएको पनि हुनसक्छ। यी नै लुपहोल्सहरू पत्ता लाएर उनीहरूले थाहा पाएर नै त्यो घटनाहरू घटाउन सक्छन्, त्यसमा चाहिँ छैन।
तर अहिले कुरा गर्नुपर्दाखेरि यहाँ लामो समय गृह मन्त्रालयमा पनि बस्नुभयो होइन, के लाग्छ अहिले जुन सुरक्षा रणनीति पनि बनाएर अझै तीन घेराका सुरक्षा भन्दैछौँ होइन, नेपाली सेना पनि परिचालन छ, सशस्त्र पनि परिचालन छ, प्रहरी पनि परिचालन छ, अझ सिभिल ड्रेसमा पनि पुलिसहरू खटिएका छन्।
हजुर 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 हजुर।
र यति धेरै रणनीति बनाएर यति कडा सुरक्षा दिँदा दिँदै पनि आक्रमणका घटना, बम विस्फोटका घटना, सानै बम भए पनि मान्छेको मृत्यु भइरहेको छ। यो घटनाहरू हुनुलाई चाहिँ कसको कमजोरी, गृह मन्त्रालयभित्र प्रशासनको कमजोरी मान्नुहुन्छ कि वा सुरक्षा संयन्त्र नै फितलो हो, सुरक्षा निकाय नै फितलो भयो?
अब यस्तो घटनाहरू घटिसकेर चाहिँ व्यक्तिको मृत्यु नै हुँदाखेरि त अब जुन सरकारले दिनुपर्ने सुरक्षा हो, अब सरकारकै दायित्वभित्र पर्ने भएको हुनाले चाहिँ सुरक्षा निकायकै कमजोरीले भएको भन्ने कुराहरू चाहिँ भन्न सकिन्छ। तर यस्तो घटनाहरू चाहिँ संसारमा ठुला ठुला नेताहरूलाई पनि चाहिँ ठुलो सुरक्षा दिँदा दिँदै पनि चाहिँ घटनाहरू घटेका नघटेका होइनन्, घट्छन्, यस्ता कुराहरू घट्छन्। त्यसतर्फ चाहिँ अलि
तर घट्छन् भनेर सामान्य रूपमा लिन त भएन नि।
सामान्य रूपमा त अब व्यक्तिको एउटा जस्तो सुकै भए पनि त व्यक्तिको चाहिँ ज्यान हो, ज्यान गयो भने त्यो चाहिँ त्यो अपूर्णीय क्षति नै हो। त्यस कारण चाहिँ त्यसलाई चाहिँ कम्ती कुनै पनि व्यक्तिलाई अब
भनेपछि अहिले जुन सुरक्षामा चुनौती देखिएको छ त्यो सुरक्षा सङ्गठनहरूमै कमजोरीको कारण।
केही कमजोरी त देखिन्छ नै।
कस्ता कमजोरी?
अब हजुर, अब
कस्ता कमजोरी भन्नुपर्दाखेरि कस्ता कमजोरी सुरक्षा सङ्गठनमा कस्ता कमजोरी छन्?
हजुर होइन, यो सबैतिर ध्यान पुर्याउन मैले भने नि, सबैतिर ध्यान पुर्याउन नसक्ने अवस्था अहिलेको भएको हुनाले अब सरकारको नै दायित्व छ, हरेकतर्फ चाहिँ ध्यान पुर्याउनु पर्ने सरकारकै दायित्व भएको हुनाले त अब सरकारले, अब सर्वसाधारण जनताले भन्दाखेरि त सरकारले सुरक्षा दिएन भन्ने कुराहरू हुन्छ। तर पनि सुरक्षा निकायले चाहिँ आफ्नो हरदम उसले चाहिँ प्रयास गरिराखेको हुन्छ हरेक क्षेत्रमा पुग्नको लागि
तर यस्तो नि, यहाँले भन्नुभयो नि सबैतिर सुरक्षाको चुनौती छ, सबैतिर ध्यान दिनुपर्ने स्थिति छ। तर नेपाल प्रहरी सँगसँगै सशस्त्र प्रहरी, नेपाली सेना पनि त परिचालन छन्, सबै सुरक्षा संयन्त्रहरू परिचालित छन्, तैपनि एउटा ढुक्क भएर भयरहित वातावरणमा चुनावी प्रचार प्रसार गर्न नपाउने, मतदाता मत हाल्न जान नपाउने, यो पनि हुन्छ।
हो।
यति धेरै सुरक्षा संयन्त्रहरू सङ्गठनहरू परिचालन भइसकेपछि पनि।
अब त्यसमा पनि चाहिँ विभिन्न क्षेत्रले चाहिँ विभिन्न सुरक्षा निकायहरूले बेग्ला बेग्लै चाहिँ कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। कसैले मतपेटिकाहरूको सुरक्षाहरू गरिराखेको हुन्छ भने कसैले उम्मेदवारको सुरक्षा गरिराखेको हुन्छ, कसैले चाहिँ मतदान स्थलको सुरक्षा गरेको हुन्छ, कसैले मतपत्रको सुरक्षाहरू चाहिँ हरेक किसिमले चाहिँ गरिराखेको अवस्थाहरू हुन्छ। सबैले आफ्नो आफ्नो काम त गरिराखेकै हुन्छन्, त्यही पनि त्यो बिचमा चाहिँ कुनै अब अपर्याप्त भन्नुपर्छ। यो अवस्थामा चाहिँ हामीले ती ठाउँहरू जहाँ घटना भएका छन् त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ अपर्याप्तता नै भन्ने किसिमको कुरोहरू मान्नुपर्छ।
अहिले गृहमन्त्री पनि छैनन् होइन?
हजुर।
यो मन्त्रालयमा गृहमन्त्री नहुँदा कर्मचारीलाई काम गर्न अप्ठ्यारो भएको हो कि?
अब कार्यकारी प्रमुख हुनु त त्यो आवश्यकै छ। अब सामान्य प्रधानमन्त्रीज्यूले नै यो गृह मन्त्रालयको कार्यभार लिनुभएको छ, त्यस कारण चाहिँ मन्त्री छैन भन्न त मिल्दैन। तर पनि चाहिँ अब त्यहाँ संयन्त्र जुन छ, अब प्रधानमन्त्री अथवा गृहमन्त्रीले नै गर्ने किसिमको कुराहरू त होइन। त ती रणनीति अनुसार गर्नुपर्ने त सुरक्षा निकायहरूले, नेपाली सेना, नेपाल प्रहरी र सबले
तर एउटा परिचालनको काम त गृह मन्त्रालय मार्फत हुन्छ नि, त्यो परिचालन गर्न अलि अप्ठ्यारो, विभागीय मन्त्री नहुँदा चाहिँ अलि अप्ठ्यारो नै पर्या हो कि यसले केही फरक पार्दैन?
हो। होइन, यसले त केही फरक पार्दैन। अब निर्देशन लिने, सामान्य निर्देशन लिने कुराहरू त अब सचिवज्यूहरूले चाहिँ लिइराख्नु भएको हुन्छ, सुरक्षा निकायका प्रमुखहरूले चाहिँ लिइराख्नु भएको हुन्छ, ब्रिफिङ भइराखेको हुन्छ, गृहमन्त्री अथवा सामान्य प्रधानमन्त्रीज्यूलाई भइराखेको हुन्छ। तर पनि चाहिँ आफ्नो काम गर्ने त सुरक्षा निकायले हो, आफ्नै ठाउँहरूमा खटिएकाले आफ्नो रणनीति अनुसार काम गर्ने त सुरक्षाकर्मीले नै हो।
भनेपछि अहिले जुन सुरक्षा रणनीति सुरक्षा निकायहरूले बनाएका छन् त्यो रणनीति अब परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
त्यो त निश्चय नै छ। किन भन्दाखेरि यस्ता किसिमका घटनाहरू भएको खण्डमा अलिकति सूचनाहरू, विशेष गरेर चाहिँ सूचनाहरू प्राप्त गर्ने, यस्ता गतिविधिहरू सञ्चालन गर्ने किसिमको समुदाय, समूहहरू, व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने पहिचान गर्नको लागि चाहिँ अब हामीहरूको संयन्त्र पनि छ, राष्ट्रिय अनुसन्धान विभाग पनि छ। अब त्यो मार्फत चाहिँ इन्फर्मेसन पनि लिनुपर्ने हुन्छ। साथसाथै नेपाल प्रहरीको र चाहिँ नेपाली सेनाको पनि चाहिँ आफ्ना चाहिँ सूत्रहरू प्रयोग गरेर ती ठाउँहरूको पहिले हेरेर कुन ठाउँमा व्यक्तिहरू त्यस्ता छन्, त्यस्ता गतिविधिमा संलग्न हुन सक्ने व्यक्ति छन्, त्यसको त पहिचान गर्न पर्ने हुन्छ। त्यस कारण सूचना मुख्य कुरा हो। सूचना पहिला लिएर अनि त्यो ठाउँमा चाहिँ आफ्नो किसिमको बल चाहिँ इन्फोर्स गर्नुपर्ने किसिमको कुराहरू चाहिँ बढी आवश्यक हुन्छ,
भनेपछि सूचना लिने संयन्त्रलाई नै पहिले बलियो बनाउनु पर्यो, त्यसपछि अपरेसनमा जानु पर्यो।
बलियो बनाउनु पर्छ। हजुर हजुर
अब हामी दोस्रो चरणको निर्वाचन 21 गते हुँदैछ प्रदेश प्रतिनिधि सभा। पहिलो चरण त लगभग फाटोफुटो एक दुईवटा स्थानमा भएका घटना बाहेक शान्तिपूर्ण रूपमा नै भयो भन्ने निर्वाचन आयोगले भनिरहेको छ। दोस्रो चरणमा विभिन्न जिल्लाहरू र प्रदेशहरू चाहिँ अलिकति संवेदनशील छन्।
हजुर।
यहाँको हिसाबले चाहिँ यहाँ धेरै लामो विभिन्न ठाउँमा सिडिओ पनि बस्नुभयो, बनेर जानुभयो, गृह मन्त्रालयमा पनि बस्नुभयो। कुन कुन क्षेत्रहरू अहिले संवेदनशीलताका हिसाबले अलिकति अति नै धेरै संवेदनशील कसरी छुट्याउन सकिन्छ?
अब प्रदेशको हिसाबले भन्ने हो भने त अहिले अलिकति संवेदनशील हिसाबले अगाडिदेखि नै भएको वाला चाहिँ प्रदेश नम्बर 2 नै छ, बढी संवेदनशील छ। तथापि चाहिँ आफ्ना आफ्ना क्षेत्रहरू तीमध्ये पनि चाहिँ सबै 1 देखि 7 सम्मका जुन क्षेत्रहरू छन् तिनीहरूका पनि कुनै कुनै निश्चित ठाउँहरू चाहिँ संवेदनशील, अति संवेदनशीलहरू पनि क्षेत्रहरू हुन्छन्। त्यो कुराहरू सुरक्षा निकायले चाहिँ त्यो पहिचान गरेको हुन्छ। त्यही अनुसार उनीहरूले आफ्नो किसिमको सुरक्षाकर्मीहरू पनि त्यहाँ राखेको पनि हुन्छ, त्यसरी गरिराखेको पनि हुन्छ। अहिले हेर्दाखेरि चाहिँ बढी रूपमा अब मैले किन भन्छु भन्दाखेरि 2 नम्बर अलिकति बढी संवेदनशील किन छ भन्दाखेरि अब यहाँ अब कतिपय पहिलेदेखिका चाहिँ बसिराखेका भूमिगत जुन समूहहरू छन् उनीहरूले पनि यस्ता किसिमका घटनाहरू घटाउन सक्छन्, जुन पहिलेदेखि मेन स्ट्रिममा नआएका अथवा यसलाई चाहिँ नेपालको संविधानलाई चाहिँ विरोध गर्दै गर्नेवाला व्यक्तिहरूले पनि हुन सक्छन्। दोस्रो कुरो चाहिँ हामीहरूको यो जुन सिमाना छ, सिमाना खुला सिमाना छ, खुला सिमाना भएको कारणले पनि चाहिँ त्यहाँबाट आपराधिक गतिविधिहरू चाहिँ हुन, अब यस्ता कुराहरू चाहिँ आपराधिक गतिविधि पनि यो अवस्थामा चाहिँ हुन सक्ने अवस्थाहरू पनि हुन सक्छ। अब यद्यपि यो बेलामा हामीले बर्डरहरू चाहिँ सिल गरेको हुन्छ, चाहिँ दुईटा देशको बिचमा आपसी समझदारीबाट बर्डर सिल गरिएको पनि हुन्छ। यतातिरको निर्वाचन हुँदाखेरि उतातिर उत्तर दक्षिणतिरबाट पनि सहयोग भइराखेको हुन्छ भने उता भारतको निर्वाचनमा हुँदाखेरि हाम्रो तर्फबाट पनि सिल गरेर चाहिँ सहयोग भइराखेको अवस्थाहरू हुन्छ। अब दोस्रो किसिमको त्यो पनि हो र अर्को चाहिँ सानातिना कुराहरूमा पनि चाहिँ एकदम आवेशमा आउने र झगडिने र त्यस्ता किसिमका चाहिँ अन्य अन्य कुराहरू चाहिँ सामाजिक अपराधहरूका घटनाहरू पनि बढी भएको हुनाले चाहिँ त्यो ठाउँलाई चाहिँ बढी हामीले चाहिँ लिनुपर्छ भन्ने लाग्छ।
भनेपछि प्रदेश नम्बर 2 सबैभन्दा धेरै संवेदनशील क्षेत्रमा पर्छ, त्यसबाहेक अन्य प्रदेशहरूमा के छ स्थिति?
हजुर। अरू प्रदेशहरूमा पनि मैले भने छिटपुट रूपमा ठाउँ विशेष अनुसार अब यस्तो किसिमको जसले संविधान मानेको छैन अथवा हिंसात्मक गतिविधिहरू चाहिँ जसले बढाइराखेको छ, अब त्यसको चाहिँ बढी प्रभाव कहाँ छ, अब ती क्षेत्रहरू चाहिँ बढी संवेदनशील हुन सक्छन्। त्यस कारण चाहिँ क्षेत्रहरू 1 देखि 7 सम्मका क्षेत्रहरूमा कुनै कुनै विशेष विशेष पकेटहरूमा चाहिँ संवेदनशील हुन सक्छन्।
अब कस्तो सुरक्षा रणनीति बनाउने अति संवेदनशील क्षेत्रहरूको लागि?
हजुर, अब यसमा त अब सामान्य संवेदनशील र अति संवेदनशील भनेर चाहिँ यसरी छुट्याएकै हुन्छ र यसरी चाहिँ संवेदनशील र अति संवेदनशीलमा चाहिँ सुरक्षा निकायहरू उयो मैले अगाडि भने जस्तै चाहिँ सूचनाहरू बढी सङ्कलन गर्ने, गोप्य तरिकाबाट लिने गर्ने अथवा आफ्ना निकायहरूबाट पनि सूचनाहरू सङ्कलन गर्ने, बढी त्यतातिर चाहिँ बढी निगरानी राखिराख्ने, गस्तीहरू बढाउने, त्यो अब त्यहाँको सर्वसाधारण जनताहरूसित पनि चाहिँ सम्पर्कमा रहने, त्यो उहाँहरूसित बुझेर त्यो स्थितिलाई चाहिँ त्यसरी चाहिँ आफ्नो नियन्त्रणमा लिन पर्ने हुन्छ।
तर विगतमा प्रदेश नम्बर 2 का 8 जिल्ला चाहिँ विगतका निर्वाचनहरूमा पनि कुनै न कुनै रूपमा केही न केही घटना भएकै हुन्छ हैन, कुनै जिल्लामा भए पनि।
त्यसरी। हजुर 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 हजुर।
विगतमा पनि अति संवेदनशील भनेर सुरक्षा योजना बनाइयो, तर नियन्त्रणको हिसाबले हेर्दाखेरि चाहिँ त्यो प्रभावकारी त्यति देखिएन। अब त्यसबाट सिक लिएर अरू केही नयाँ केही हुन सक्छ कि सुरक्षा योजना यसका लागि?
प्रभावकारी नभएको त होइन। अब भने नि यस्ता किसिमका घटनाहरू त यो निर्वाचनको बेलामा मान्छेहरू एउटा पक्ष र अर्को पक्षको भिडन्त हुने, अब एकैचोटि उनीहरू चाहिँ आवेशमा आउने पनि हुन्छन्, पक्ष विपक्षहरू लिएर आवेशमा आउने पनि हुन्छन्, यहाँसम्म कि घर घरमा त झगडाहरू भइराखेको हुन्छ यो पक्ष ऊ पक्ष भन्ने किसिमको कुराहरूले। त्यो भएको हुनाले ती छिटफुट घटनाहरू त भइराखेको हुन्छ। तर चाहिँ सुरक्षा जुन जुन क्षेत्र मैले अगाडि भने जस्तै बढी संवेदनशील क्षेत्रहरू चाहिँ पहिचान गरेर त्यो ठाउँमा चाहिँ आफू चाहिँ बढी सक्रिय नै हुनुपर्छ।
तर फेरि म अघिकै उसमा विषयमा आउन चाहन्छु, जस्तो अहिले पछिल्लो समय जुन चुनौतीहरू देखिए नि, विस्फोटका घटना, उम्मेदवार लक्षित आक्रमणहरू, तर आक्रमणकारीलाई पक्रिसकेपछि पनि कारवाही गर्न र आधिकारिक रूपमा यो नै हो आक्रमणकारी भनेर सुरक्षा निकायले किन भन्न सकिरहेका छैन?
हजुर हो, अब यो कुराहरू के हुन्छ भन्दाखेरि यो आक्रमणकारीहरूलाई केहीलाई त समातेको पनि छ, आक्रमण गर्नेलाई को शङ्काको भरमा चाहिँ प्रहरीले त समातेको हुन्छ अथवा उनीहरूको त्यस्ता गतिविधिहरू विगतमा भएका गतिविधिको आधारमा त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेको पनि हुन्छ र राखेको पनि हुन्छ। तर चाहिँ शङ्काकै भरमा चाहिँ उसलाई कारवाही गर्न अगाडि बढाउनु पनि हुँदैन, फेरि चाहिँ अदालतले चाहिँ त्यसको संरक्षण पनि गर्छ। त्यस कारण चाहिँ जबसम्म
तर पछिल्लो समयका घटनाहरूमा एक हिसाबले यसमा को संलग्न छन् भनेर धेरै मान्छेलाई ज्ञात छ, तर सुरक्षा निकायले किटेर आधिकारिक रूपमा यो कुरा किन भन्न सकिरहेको छैन?
त्यो आधिकारिक रूपमा त अब सरकारले अब घटनामा चाहिँ अब घटना जसले पनि घटाउन सक्छ होइन, मैले भने नि आफ्ना दुई पक्षको बिचमा भिडन्तको अवस्थामा उनीहरूले पनि घटाउन सक्छ। र अहिले चाहिँ जुन जसले चाहिँ यो हिंसात्मक गतिविधिहरू गरिराखेका छन् अथवा चाहिँ जसले चाहिँ संविधान मानिराखेका छैनन् उनीहरूको चाहिँ यो मानेका छैनन् भनेर चाहिँ अरू पक्ष पनि चाहिँ त्यसमा लागेर उनीहरूलाई दोष दिनको लागि चाहिँ अरू पक्षले पनि काम गरिराखेको अवस्थाहरू हुन्छ। अब त्यो भएको हुनाले चाहिँ यही पक्षले गर्यो अथवा यसैले नै गर्यो भनेर चाहिँ अनुमानको भरमा चाहिँ गर्न मिल्दैन।
तर सुरक्षा निकायहरूले परिचालित भइसकेपछि त्यसमा संलग्न व्यक्तिलाई समातिसकेपछि अनुसन्धान त पक्कै हुन्छ होला नि, होइन?
हो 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 हो।
घटना स्थलकै पनि त अनुसन्धान राम्ररी नै हुन्छ, त्यसबाट त केही न केही त जानकारी प्राप्त हुन्छ होला, तर त्यसमा पनि गम्भीर देखिँदैन सरकार, त्यसलाई पनि सार्वजनिक गर्दैन र त्यो नियन्त्रण गर्नका लागि त्यति अग्रसर भएको पाइँदैन।
अब सूचनाहरू प्राप्त हुन्छ। अब जस्तै अब आजैको पनि समाचारमा छ कि शङ्काको भरमा व्यक्तिलाई समातेको राजविराजमा, अनि त्यसपछि त्यसको आधारमा सूचना लिएर उसलाई पक्रेर चाहिँ त्यो दुर्घटना हुन पाएन, जस्तो कि उदयपुर र सिराहामा चाहिँ विस्फोट गराउने योजना थियो भन्ने किसिमको कुराहरू पनि आजको पत्रिकामा चाहिँ यहाँ कान्तिपुर पत्रिकामा नै आएको छ, देखिएको छ। भनेपछि यसरी चाहिँ व्यक्तिलाई चाहिँ समातेर जुन पक्राउ गरेर शङ्कास्पद व्यक्तिहरूलाई समातेर चाहिँ उसमाथि चाहिँ अनुसन्धान त गरेकै हुन्छ, प्रहरीले गर्छ पनि, त्यसको आधारमा घटना हुन नदिनको लागि उसले हरदम प्रयास गरिराखेकै हुन्छ।
तर यहाँले भन्नुभयो नि निर्वाचनमा सामान्यतया यस्ता घटनाहरू हुन्छ भनेर, तर मान्छेको ज्यान गइरहेको छ, सर्वसाधारणले ज्यान गुमाइरहेका छन्, यसलाई निर्वाचनका बेला हुने सामान्य घटना भनेर त्यतिकै छोड्न मिल्छ र भने?
हो, व्यक्तिको ज्यान जाने कुराहरू त सामान्य हुँदै होइन, त्यसलाई मान्नै हुँदैन। तर पनि चाहिँ विभिन्न पक्षहरू आपसमा चाहिँ झगडा गर्ने यो समयमा चाहिँ अत्यन्त बढी चाहिँ प्रबल सम्भावनाहरू हुन्छ। एका त्यसैको अब अर्कोतिर चाहिँ आपराधिक समूहहरू छन्, अर्कोतिर चाहिँ यी हिंसात्मक हिंसा गरिराखेको चाहिँ त्यो समयलाई उपयोग गर्नको लागि चाहिँ उनीहरूले पनि प्रयोग गरिराखेको अवस्थामा चाहिँ यी कुराहरूलाई चाहिँ सबैलाई
जो जुनसुकै उद्देश्यले संलग्न भए पनि एउटा व्यक्तिको ज्यान गइसकेपछि निर्वाचन सुरक्षा र निर्वाचन विरोधी अपराध भनेर छुट दिन मिल्छ वा छुट्टै त्यसलाई व्याख्या गरेर कारबाही अगाडि बढ्छ?
मिल्दैन, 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 छुट दिन त मिल्दैन। कुनै पनि यस्ता हिंसात्मक घटनाहरूको लागि त छुट दिन त सरकारले दिन मिल्दैन। अनुसन्धान गरेर ऊ माथि चाहिँ हजुर,
यसलाई छुट्टै व्याख्या गर्नुपर्छ कि पर्दैन? छुट्टै रूपमा व्याख्या गरेर अगाडि बढाउनुपर्छ कि पर्दैन कारबाही?
अब छुट्टै रूपले व्याख्या भन्ने कुरो त अब के व्याख्याको अर्थ के, कस्तो किसिमले व्याख्या गर्ने, अब कानुनी रूपले कारवाही गर्ने हो, उसमाथि चाहिँ अनुसन्धान गर्ने हो, प्रमाण भेटिएको खण्डमा उसमाथि चाहिँ कानुन अनुसार कारवाही गर्ने।
तर अहिलेसम्मको स्थिति हेर्दाखेरि जस्तो पहिलो चरण निर्वाचन पनि भयो, पहिलो चरणमा पनि कतिपय स्थानमा त मतदातालाई स्कटिङ गराएर नै मतदान स्थलतर्फ लाग्नु पर्यो, कति जना घाइते पनि भए पहिलो चरणमा पनि, तर ती सबैमा संलग्नलाई अझै पनि कुनै कारवाही गर्न नसक्नुको पछाडि अर्को कुनै कारण छ?
अब होइन, गम्भीरतापूर्वक त सरकारले लिन्छ, सुरक्षा निकायहरूले पनि उनीहरूलाई चाहिँ अनुसन्धान पनि गर्छन्।
सरकारले यसलाई गम्भीरतापूर्वक नलिएको?
उही मैले अगाडि भने प्रमाण बिना कुनै व्यक्ति प्रत्यक्ष रूपमा चाहिँ संलग्न छ भने त्यसमाथि चाहिँ कानुनी कारवाही नै गर्न मिल्छ र अर्कोको शङ्काको भरमा चाहिँ कानुनी कारवाही गर्न मिल्दैन।
अब अहिले घटनाहरू भइरहेका छन्, निर्वाचन पनि आउन थालिसकेको छ।
हजुर,
अहिले मुख्य चुनौती के छ सुरक्षा?
अब सुरक्षाको खास गरेर चाहिँ अब विशेष गरेर चुनौती भनेको हाम्रो उम्मेदवारहरूको सुरक्षा नै हो एउटा कुरो, सबभन्दा महत्त्वपूर्ण कुरा उम्मेदवारको सुरक्षा, दोस्रो चाहिँ मतदान केन्द्रहरूको सुरक्षा, मतपत्र पेटिकाहरू मतदान भइसकेपछि पनि फेरि मतगणना स्थलसम्म लानको लागि मतपेटिकाहरूको सुरक्षा, यी नै कुराहरू चाहिँ अहिलेका चाहिँ चुनौतीहरू हुन्। त्यसमा चाहिँ मुख्य रूपले अब मतदान उम्मेदवारहरूको सुरक्षाको लागि पनि अब सरकारले अथवा प्रहरी सुरक्षा निकायहरूले चाहिँ गरिराखेको अवस्थाहरू पनि छ, नगरेको होइन। अब ती छिटफुट घटनाहरू त भइराखेका पनि छन्। मैले जस्तो भने यस्तो बेलामा चाहिँ हुन्छन्, घटनाहरू हुन्छन् भनेर चाहिँ अब यसलाई चाहिँ सामान्यीकरण गरेर छुट दिन हुन्छ भन्ने त मेरो पनि अभिप्राय होइन, तर घटनाहरू हुन्छन्। अब त्यसमा चाहिँ सुरक्षा गर्ने किसिमको कुराहरू जुन निकायहरू छन् उनीहरूलाई तोकिएको छ, तोकिएको जिम्मेवारी अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। मतदान उम्मेदवारको, त्यसपछि मतदान स्थलको कुराहरू, मतपत्रहरूको कुराहरू, यिनीहरू चाहिँ अनि त्यसपछि निर्वाचनमा संलग्न कर्मचारीहरूको पनि।
यी त भयो अहिले निर्वाचनसँग सम्बन्धित विषयहरू जसमा चाहिँ जसलाई सुरक्षा दिन चुनौती छ। यस बाहेकका अन्य तत्त्वहरू केही छन्, जस्तो खुला सिमाना छ हामीसँग होइन, त्यसबाहेक भूमिगत यहाँले अघि सङ्गठनहरूको कुरा गर्नुभयो, ती सङ्गठनहरू कतिको चुनौतीको रूपमा देखा पर्न सक्छन्?
हजुर, अब यसो छ, अब यो बेलामा अलिकति सक्रिय हुन्छन्। अब त्यो बेलामा अरू बेला त तिनीहरूको त्यस्तो ठुलो भूमिका त छैन, त्यो देखिँदैन। अरू बेला, अरू जति बेला यो निर्वाचन नभएको बेलामा चाहिँ छिटपुट उनीहरूका चाहिँ सङ्गठनहरू चलाउने गर्ने गरिराखेका हुन्छन्, त्यस्तो ठुलो चाहिँ उनीहरूको भूमिका चाहिँ छैन। त यो बेलामा चाहिँ उनीहरू सक्रिय हुन्छन्, किन भन्दाखेरि उनीहरूले आफ्नो उपस्थिति पनि देखाउनु पर्ने हुन्छ। उनीहरूले आफ्नो उपस्थिति देखाउनु पर्ने भएको हुनाले पनि उनीहरू सक्रिय हुन्छन् र उनीहरूले के कुनै न कुनै किसिमको हिंसात्मक गतिविधिहरू चाहिँ गर्छन्,
भनेपछि चुनौती भए पनि त्यति ठुलो चुनौतीको रूपमा मान्नु पर्दैन।
त्यसलाई चाहिँ मान्न सकिँदैन, पर्दैन।
अब मतदाता भयरहित वातावरणमा मत हाल्न जान सक्छन् यहाँको बुझाइमा?
मतदाता त अब के हुन्छ भने मतदाता एउटा मात्रै जाँदैन होइन, एकजना मात्रै जाँदैन। अब टोल छिमेक मिलेर चाहिँ उनीहरू पनि गइराखेको पनि हुन्छन्। त्यसकारण चाहिँ त्यस्ता किसिमका अब जस्तै पहाडी क्षेत्रहरूमा चाहिँ रोक्ने, कुनै चाहिँ अब गौँडो कुरेर चाहिँ मान्छेहरूलाई रोक्ने तर्साउने गर्ने पनि हुनसक्छ। अब त्यो बेलामा चाहिँ ती ठाउँहरूको चाहिँ पहिचान गर्नु पर्यो र जब अहिले सुरक्षा निकायहरूले त्यस्तो ठाउँहरूमा चाहिँ आफ्नो सुरक्षा बढी बढाउनु पर्यो, गस्ती बढाउनु पनि पर्यो र उम्मेदवारहरूले पनि र उनीहरूले पनि चाहिँ भन्नु पर्यो त्यो पार्टी विभिन्न राजनीतिक दलकाले चाहिँ यो ठाउँमा बढी संवेदनशील छ, यो ठाउँमा चाहिँ सरकारले ध्यान केन्द्रित गरिदिनु पर्यो अथवा चाहिँ सुरक्षा निकायहरूले बढी ध्यान केन्द्रित गर्नु पर्यो भन्ने किसिमको कुराहरू हुन्छ। त्यस कारण चाहिँ अब त्यस्तो किसिमको भय मान्नुपर्ने र मतदाता चाहिँ मतदान गर्न नै जान नसक्ने किसिमको कुराहरू त अवस्था त त्यस्तो देखिँदैन।
भनेपछि ढुक्कसँग मतदान गर्न गए हुन्छ मतदाताहरू।
हुन्छ हुन्छ, गए हुन्छ।
अब जस्तो सुरक्षाको कुरा हामी गरिरहेका थियौँ, तर अब तत्काल पनि जुन घटनाहरू भइरहेका छन्, अहिले निर्वाचन आउन अझै एक साता जति बाँकी छ, तर यति घटनाहरू भइरहेका छन्, यसलाई तत्काल रोक्नको लागि तुरुन्त लागू हुने गरी चाहिँ कस्तो रणनीति आवश्यक देख्नुहुन्छ?
अब यो तुरुन्त हो, यहाँले चाहिँ भन्नुभयो कि जुन अहिले घटनाहरू भइराखेका छन् एक साता 7 दिनमा चाहिँ यिनीहरूको गतिविधि अझ बढ्न सक्छ, अझ बढाउन सक्छन्, किनभने उनीहरूले पनि आफ्नो काम देखाउनु पर्ने हुन्छ, उनीहरूले पनि आफ्नो उपस्थिति जनाउनु पर्ने अवस्थाहरू हुन्छ। उनीहरूको चाहिँ जुन उनीहरूको मानसिकता हुन्छ त्यो अनुसार उनीहरूले गरेका पनि हुन्छन्। त्यस कारण चाहिँ सबैले यसतर्फ चाहिँ अब सर्वसाधारण जनताले पनि त्यसमा सहयोग गर्नुपर्ने हुन्छ। सुरक्षा सम्बन्धी कुराहरूमा चाहिँ उनीहरूलाई परेको हुन सक्ने सम्भावनाहरूको विषयमा ती उनीहरूले मतदाताहरूले पनि भन्न पर्ने पनि हुन्छ र त्यसलाई चाहिँ अहिलेदेखि बढी मात्रामा भनेको चाहिँ गस्ती बढाउने हो, गस्ती बढाउने, सूचना लिने, गस्ती बढाउने र त्यस्ता किसिमका चाहिँ क्रियाकलाप गर्नेवालालाई नियन्त्रणमा लिने, त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिने र आवश्यक पऱ्यो भने अनुसन्धान गर्ने, कारबाही गर्ने किसिमको कुराहरू नै गर्नुपर्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ पूर्वसचिव लक्ष्मी ढकाल, उहाँसँग हामीले निर्वाचन सुरक्षाका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।